सिंह कुमार सिंह जिन्दाबाद, सिंह कुमार सिंह जिन्दाबाद। भ्रष्टाचारीलाई फाँसी देऊ, भ्रष्टाचारीलाई फाँसी दे। एमसीसी खारेज गर, एमसीसी खारेज गर।
एमसीसी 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 एमसीसी। सचेत नेपाली पार्टी, सचेत नेपाली पार्टी,
सचेत नेपाली पार्टी जिन्दाबाद, जिन्दाबाद। सचेत नेपाली पार्टी, सचेत नेपाली पार्टी। मेरो विश्वास, मेरो भरोसा, सचेत नेपाली अन्तिम आशा। सचेत नेपाली पार्टी। इन्डियन हस्तक्षेप, इन्डियन हस्तक्षेप। लिम्पुले तर पनि लिम्पुले हाम्रो हो, हाम्रो हो।
हिम्मत गरौँ नयाँ पुस्ता, परिवर्तन सम्भव छ। जय मातृभूमि, जय सचेत नेपाली।
मेरो विश्वास, मेरो भरोसा, सचेत नेपाली अन्तिम आशा।
सचेत नेपाली पार्टी जिन्दाबाद, सचेत नेपाली पार्टी
जिन्दाबाद,
सचेत नेपाली पार्टी
जिन्दाबाद,
सचेत नेपाली पार्टी। एमसीसी एमसीसी एमसीसी।
हामीले पनि थोपडा देखाउनु पर्छ कि ल, हामी पनि।
भ्रष्टाचारी सरकार, एमसीसी, सचेत नेपाली पार्टी, सचेत नेपाली पार्टी
जिन्दाबाद, जिन्दाबाद।
राष्ट्रघाती सरकार,
यता यता।
राष्ट्रघाती सरकार, एमसीसी, एमसीसी, एमसीसी। सचेत नेपाली पार्टी।
मेरो अगाडिबाट त कस्तो नि है, अगाडि मेरो छाती देखा त कताबाट।
एमसीसी।
यता एमा देखा न,
सचेत नेपाली पार्टी,
एमा देखा न।
म युट्युबमा हालिदिन्छु। नेपाली पार्टी
कस्तो पागल जस्तो
एमसीसी,
देखा मलाई पनि।
एमसीसी, एमसीसी। भ्रष्टाचारी सरकार,
ल ल ल, समाज समाज, ल जिन्दाबाद।
भ्रष्टाचारी सरकार, नालायक सरकार, नालायक सरकार। एमसीसी, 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 एमसीसी। सचेत नेपाली पार्टी, सचेत नेपाली पार्टी, एमसीसी।
जिन्दाबाद जिन्दाबाद।
नालायक सरकार
जिन्दाबाद।
नालायक सरकार
चाहिँदैन,
एमसीसी
चाहिँदैन, चाहिँदैन,
एमसीसी
चाहिँदैन। ओए, यो बनाउनु त, आउनु त, बनाउनु त, म जान्छु।
पराष्ट्र सरकार एमसीसी सचेत नेपाली पार्टी सचेत नेपाली पार्टी देश बेच्न पाइँदैन, देश बेच्न पाइँदैन, देश बेच्न सचेत नेपाली पार्टी नालायक सरकार, नालायक सरकार, नालायक सरकार। काङ्ग्रेसको मुष्ट, काङ्ग्रेसको मुष्ट, देश बेच्न पाइँदैन, देश बेच्न पाइँदैन। एमसीसी, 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 काङ्ग्रेसको मुष्ट, नालायक सरकार, भ्रष्टाचारी सरकार, बलात्कारी सरकार, बलात्कारी सरकार, बलात्कारी सरकार। धन्यवाद साथीहरू। आदरणीय सम्पूर्ण उपस्थित दाजुभाइ दिदीबहिनीहरू, आज हामी एमसिसीका विरुद्धमा यो देशका कमिसन खोर अन्याय अत्याचारका नायकहरू तपाईँ हाम्रा अगाडि, तपाईँ हाम्रा चेलीबेटी बलात्कृत भइरहेका छन्। यो देशको सार्वभौमता, राष्ट्रिय अखण्डता र स्वाधीनताका विरुद्ध यो देश तपाईँ हाम्रा पुर्खाले हार्नेको देश, हिजो रगतको होली खेलेर हिजो हाम्रा पुर्खाहरूले आफ्नो
हट्नु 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 न, भिडियो गरेर।
हिजो वीर गोर्खालीको इतिहास विश्व सामु पुर्याउने हाम्रा पुर्खाले हातेको देश, यी काङ्ग्रेसका कम्युनिस्टहरू यिनीहरूले यो देशलाई, यो देशको राष्ट्रियता, सार्वभौमसत्ता र अखण्डताप्रति यिनीहरूले जुन एक किसिमको व्यवहार गरिरहेका छन्, यो व्यवहारको विरुद्धमा यी भ्रष्टाचारी हुन्, यी अपराधी हुन्, यी हिन्दूले हुन्, यी कमिसन हुन् भनेर जुन सचेत नेपाली पार्टी आज एमसिसीका विरुद्धमा हामीले एउटा सानो नारा लगाउन गई।
हृदयदेखि नै नमन गर्न चाहे। आज यो देश विगत 70 वर्षदेखि यो वा त्यो बहानामा देश लुट्दै आइरहेका छन् र यहाँ गरिब, निमुखा, विपन्न वर्ग, सर्वहारा, भूमिहीन र त्यस्तै पिछडा वर्गहरू, अल्पसङ्ख्यक, कुनै जात जाति, धर्म, संस्कृति, भाषा भाषी, रीतिरिवाजका सम्पूर्ण अहिले युवाहरू विदेशका खाडी मुलुकहरूमा भौतारिरहेका छन्। भारतका हरेक गल्ली गल्लीमा भौतारिरहेका छन् नेपाली युवा युवतीहरू। भारतका प्रत्येक गल्लीमा हाम्रा नेपाली दाजुभाइहरूको छटपटाहट, उहाँहरूको पीडा, उहाँहरूको समस्या आज यो देशका राष्ट्रघातीहरूले हेरेनन्, बुझेनन् र सम्झेका पनि छैनन्। अब यो देशमा एउटा आजसम्म 70 वर्षसम्म तपाईँ हामीलाई अचेत बनाउँदै ल्यायो। अब सचेत नेपाली पार्टीले सम्पूर्ण यहाँ आज हामीले यो बाँके जिल्ला कार्य समिति गठन गरेका छौँ र यो अब बाँके जिल्लामा हामी सम्पूर्ण सशक्त उपमहानगरपालिका, नगरपालिका र सम्पूर्ण 6वटा स्थानीय तहका हामी गाउँपालिका, वडा र जिल्ला, त्यसै गरेर गाउँ कमिटी र सम्पूर्णलाई हामी एकदम समेटेर अगाडि लैजानेछौँ। अब तपाईँ हामी यो 21औँ शताब्दीमा आउँदा पनि किन हामी यसरी चुप लागेर बस्ने? हामीलाई बारम्बार भारतले दिव्य नजर लगाइरहेको छ नेपालतिर, उत्तरतिर चिनले पनि हाम्रो देशलाई दिव्य नजर लगाइरहेको छ। अब हामीले यो देशमा युवावर्गले यो देशको नेतृत्व गर्नुपर्छ। भोलि भावी दिनमा युवावर्ग भनेको देशको सम्भाग हो। युवावर्ग भनेको एउटा देशको जग हो। विश्वका इतिहासहरू हेरौँ, 30 वर्ष शासन सत्ता भीमसिंह थापाको जङ्गबहादुर जस्ता वीर योद्धाले ढालेका हुन्। अब तपाईँ हामी युवावर्गले चाह्यौँ भने हाम्रो मानसिकताले हामी जे सोच्छौँ हामी त्यही बन्छौँ। हामीले अब निडर भएर अगाडि बढ्नुपर्छ। हामीले धेरै बुझ्ने कम डराउने समय हो यो भनेको। धेरै बुझ्ने कम डराउने। हामीले अब यस्ता राष्ट्रघाती एमसिसी हामी चाहिँदैन, यो देशलाई बेच्न पाइँदैन। यी देशका लन्डुपे।
यी देशका दलालहरूले गर्दा हाम्रो देशलाई विगतदेखि नै कोशी भारतसँग मातृका प्रसाद कोइरालाले भारतसँग कोशी सम्झौता गर्नुभयो। त्यसै गरेर बीपी कोइरालाले गण्डक सम्झौता गर्नुभयो। त्यसै गरेर गिरिजा प्रसाद कोइरालाले टनकपुर सम्झौता गर्नुभयो र त्यसै गरेर महाकाली सन्धि सम्झौता, यसै गरेर काङ्ग्रेसमा त्यति बेला शेरबहादुर देउवा प्रधानमन्त्री हुनुहुन्थ्यो, केपी शर्मा ओली लगायतले भारतले आफ्नो लिपुलेख लिम्पुधुरा सबै भारतलाई बेचिदिनु भयो। अहिले आफ्नो मातृभूमिमा भारतले आएर परेड खेलेको छ। जो पनि बोल्न सक्ने यस्ता कायरहरूले बोल्न सकेका छैनन्। हाम्रो देश अविकसित छ, हाम्रो देश गरिब छ र कहिलेसम्म भिख मागेर कहिलेसम्म अनुदानले देश चलाउने भनेका छन्, कहिलेसम्म रेमिटेन्सले देश चलाउने भनेका छन्। अब युवा वर्ग हाम्रो देशमा जति पनि साधन स्रोत छ, यो एक मुष्ट हामीले एउटा रिसर्च गरेर एउटा महान दृष्टि भएको, एउटा महान विचार भएको युवाको खाँचो छ यो देशलाई, र मात्र यो देशको भविष्य उज्जवल हुन्छ भन्दै दुई चारवटा शब्द यही राख्न गएँ। धन्यवाद।
धन्यवाद। उहाँले आफ्ना महत्त्वपूर्ण भनाइहरू राखेर गइसक्नु भएको छ। एकपटक अब सचेत नेपाली पार्टी
जिन्दाबाद,
सचेत नेपाली पार्टी
जिन्दाबाद, जिन्दाबाद।
एमसीसी
चाहिँदैन,
नलायक सरकार एमसीसी
चाहिँदैन, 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 चाहिँदैन,
एमसीसी नलायक सरकार नलायक सरकार एमसीसी एमसीसी एमसीसी। धन्यवाद।
समाप्त गरिदिउँ।
कार्यक्रम यहीँ अन्त्य भएको
हुन्छ सर।
हे वीर गोर्खालीहरू हो, कसैको गुलाम भएर बाँच्नुभन्दा त छातीमा गोली थापेर मर्नु निको हो। शक्तिशाली र समृद्ध नेपालको नवनिर्माणका लागि सचेत नेपाली। आदरणीय दिदीबहिनी तथा दाजुभाइहरू, नमस्कार। नेपालको अस्तित्व नै खतरामा परेको यस संवेदनशील घडीमा विदेशी दलाल, भ्रष्ट र घुसखोर माफियाहरूको भण्डाफोर गर्दै देशभक्तिको भावना नेपाली जनजनमा पुर्याउनु अति आवश्यक भएपछि हामीले सर्वपहिचानवाद, नागरिक समाजवाद र समतावादको नयाँ सिद्धान्त आविष्कार गरेर सचेत नेपाली पार्टी गठन गरेका छौँ। निर्वाचन आयोगमा दर्ता भएर सचेत नेपाली पार्टीले चुनाव चिन्ह पनि प्राप्त गरिसकेको छ। साहसको प्रतीक सिंह यस सचेत नेपाली पार्टीको चुनाव चिन्ह हो। आज हाम्रो देशले कुनै पनि क्षेत्रमा प्रगति गर्न नसक्नुको मुख्य कारण भनेको अहिले हाम्रो देशमा जति पनि पार्टी छन् तिनले सही सिद्धान्त अङ्गीकार गर्न सकेका छैनन्। उनीहरूले अँगालेको विचार र सिद्धान्त नै गलत छ। एउटा रुटको गाडी चढेर अर्को स्थानमा कहिल्यै पनि पुग्न सकिँदैन। गलत सिद्धान्तबाट सही परिणाम आउँदैन। गलत विचारले पदलोलुप, विदेशी दलाल, लुटेरा, पाखण्डी र भ्रष्टहरू नै जन्मन्छन्, किनकि फरक परिणामका लागि फरक विचार चाहिन्छ। उड्न चाहनेले बसेको हाँगो छोड्ने साहस गर्नुपर्छ। त्यसैले 70 वर्षदेखिका भ्रष्ट र विदेशी दलाल पुराना पार्टी र तिनका नेताको भण्डाफोर गर्दै नेपाल र नेपालीको लागि 21औं शताब्दीको सुहाउँदिलो नयाँ विचार सर्वपहिचानवाद, नागरिक समाजवाद र समतावादका नयाँ सिद्धान्त प्रतिपादन गरेर तीव्र गतिमा फैलिरहेको वैकल्पिक शक्ति हो सचेत नेपाली पार्टी। र आउनुहोस्, जुटौँ, हिम्मत गरौँ। हामी सानो छौँ तर हामी शक्ति हौँ। यो देशमा आमूल परिवर्तन हाम्रै हातबाट गर्नु छ। परिवर्तन सम्भव छ र त्यो हामीले नै गर्नु छ। यो देशले तपाईँ हामी जस्ता सचेत युवाहरूलाई पर्खिरहेको छ। यदि तपाईँ हामीसँग हातमा हात र आवाजमा आवाज मिलाएर यो देशको नवनिर्माणको यो महाअभियानमा सक्रिय बन्न चाहनुहुन्छ भने हामीसँग सचेत नेपाली पार्टीमा जोडिनुहोस्। हिम्मत गरौँ नयाँ पुस्ता, परिवर्तन सम्भव छ। जय मातृभूमि, जय सचेत नेपाली।
मेरो विश्वास, मेरो भरोसा, सचेत नेपाली अन्तिम आशा।